राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लगाइएको सम्पत्ति शुद्धिकरणको मुद्दा कमजोर धरातलबाट ल्याइएको बहस सुरु भएको छ। कानूनका जानकारहरूले नै क्रस बोर्डर आतंकवादका गतिविधि निस्तेज पार्ने गरी ल्याइएको ऐनले सरकारले दुरुपयोग गर्दै गएको दावी गरेका छन्। वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले रासपाका सभापति लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चल्नुले प्रतिशोध पनि रहेको दावी गरेका हुन्। सम्पत्ति शुद्धिकरणको मुद्दालाई हलुका ढंगले लिने हो भने यसबाट कोही पनि बाँकी नरहने उनको जिकिर थियो। बिडारीले रविमाथि चलेको संगठित अपराध र सहकारी ठगीको मुद्दा भने स्वाभाविक रहेको बताएका छन्। सरकारले बनाएको संसदीय छानबिन समितिको अस्तित्व नरहेको बताउँदै बल्ल प्रहरी अनुसन्धानले मुद्दालाई सही दिशामा डोर्याएको उनको तर्क थियो। कुनै पनि व्यक्ति लक्षित गरेर दुःख दिने नियतका साथ सबै प्रकारका मुद्दाहरू थोपर्न नहुने बिडारीको प्रश्नोक्ति छ।
उनलाई यो सम्पत्ति शुद्धिकरणको मुद्दा बलियो छ जस्तो मलाई लाग्दैन, बाहिर बाहिर हेर्दा लाग्नुपर्ने हो जस्तो लाग्दैन। उनलाई ठगी र सम्पत्ति शुद्धि के अरे ठगी र सङ्गठित अपराधमा जुन मुद्दा लगाएको छ त्यो मेरो ब्रह्म र विवेकले हेर्दाखेरि ठिक लगाएको छ। त्यो जनताको पैसा उनले हिनामिना गरेकै छन्, उनकै हातबाट गरेका छन्। संसदमा कुनै पनि समिति बन्छ भने त्यो इन्भेस्टिगेटर होइन, त्यो पोलिटिकल बार्गेनिङ कमिटी हो। संसदको कामै होइन यो। संसदले त के भन्ने हो भने फलानु केसमा अनुसन्धान गर्नुपर्ने देखियो, अनुसन्धान गर्नु मात्रै भन्ने हो, त्योभन्दा बाहेक भन्न पाइँदैन। अनुसन्धान गर्नको निम्ति त संसदले कानुन बनाएर विभिन्न अथोरिटी वा निकायहरू तोकिदिएका छ। बढ्ता मुद्दा लाएर थुन्न सकिन्छ कि भन्ने विचार गर्यो कि भन्ने पनि लाग्छ।
संसद सुचारू भइसकेको अवस्थामा रविको सांसद पदका विषयमा पनि विभिन्न थरी धारणा सार्वजनिक भइरहँदा यसलाई सर्वोच्चले व्याख्या गर्नुपर्ने उनको भनाइरहेको छ। सम्पत्ति शुद्धिकरण लाग्ने बित्तिकै सार्वजनिक पदबाट निलम्बन हुने प्रावधान रहेको र संसदको नियमावली अनुरूप थुनछेक बहसपछि पूर्वपक्षका लागि थुनामा नगएको अवस्थामा पद बहाल रहने व्यवस्था रहेको छ। अहिलेको अवस्थामा सभामुख देवराज घिमिरेले सूचना टाँस गरी लामिछानेको पद निलम्बन भएको जानकारी गराएका छन्। अब उनको पद के हुने भन्ने विषय पनि सभामुख घिमिरेकै तजबिजमा रहेको छ।